हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। र आज मेरो मुकबाङ भनौँ है, मेरो मुकबाङमा चाहिँ आज के छ भन्दा म भनिहाल्छु साथीहरू है। यहाँदेखि सुरु गरौँ है। यहाँनिर छ लोकल कुखुराको लेग पिस अनि लोकल कुखुराको तातो झोल। तातो तातै हो तर बाफ चाहिँ उडेको छैन, किनकि यहाँ यताउता मिलाउँदा मिलाउँदै क्यामेरा सेटहरू गर्दा गर्दै अलिक चिसो पनि भइसकेको हुन्छ। यहाँनिर छ व्हाइट राइस, यहाँनिर छ मटन बोटी। मटन बोटी, अब मैले चाहिँ मटन बोटी भन्छु, के भनेर बुझ्नुहुन्छ, मटन बोटी भनौँ, बाख्राको भुँडी। यहाँनिर छ बोसे आन्द्रो, यहाँनिर छ नर्मल आन्द्रो, यहाँनिर छ अब त्यो भुँडी नै भइहाल्यो। यहाँनिर छ नेपालको साग, रायोको साग अलिक धेरै नै आएको थियो, त्यही त हो। यहाँ आउँदा आउँदा अलिक बिग्रेछ, मैले थोरै थोरै लिएको छु यहाँ दुई चारवटा डाँख्ला। मलाई पातभन्दा पनि यस्तो डाँख्ला एकदमै मनपर्छ। अनि यहाँनिर छ सलाद, एक बुटुका झोल भइ नै हाल्यो, कागती, डल्ले खुर्सानी। साथीहरू हुन्छ, म चाहिँ अब सुरु गर्छु है। चिसो मौसम छ, तातो तातो खाउँ भनेर हो बनाएको, त्यही त हो। यताउता गर्दा मिलाउँदा बबाल मिठो खाएँ है त। मलाई चाहिँ लोकल कुखुरामा घिउ राखेर बनाएको एकदमै मनपर्छ। अनि घिउ पनि थोरै होइन, धेरै, अनि माथि माथि टिलबिल टिलबिल भएको एकदमै मनपर्छ, माथि घिउ तरिएको। यो अलिक छिटो सेलाउँदो रहेछ कि, लोकलमा डोबाउँ है त। कुकरमा मजाले सिटी लाएर बनाएको, खत्रै मजाले पाकेको छ है।
म त कस्तो, सरी, ज्वानो पड्काएको थिएँ नि त मासुमा, अर्कै देखिरहेको क्या। भन्नु त मैले के देखाएँ होला त्यहाँ, ज्वानोलाई के जस्तो देखाएँ होला मैले।